बास्तोला मृत्यु प्रकरणसँगै समाचारहरू सम्प्रेषण गरिरहेका छौँ र यतिखेर हामीले सामाजिक सञ्जालमा देखेका थियौँ सदिच्छा बास्तोलाले आवाजहरू बुलन्द गरिरहनु भएको थियो। लाग्छ अब चाहिँ न्याय पक्कै मिल्छ होला, तर यो ठाउँमा नेपालमा यति अभियन्ताहरू छन्, भाषणमा मात्रै सीमित छन्, अहिले दुलो पसे भन्ने तर्कहरू रहिरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानीमा अभियन्ता रमिला कार्की हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
के छ, न्याय दिन्छौँ, देश रूपान्तरण गर्छौँ भन्ने अभियन्ताहरू त सबै दुलो पसे जस्तो देखियो नि त उर्लावारी घटनालाई हेर्दा, के भन्नुहुन्छ?
अभियन्ताहरूको काम के छ? माइती घरमा एउटा झन्डा र मैनबत्ती एउटा बाल्नलाई मात्र जाने हो। ठाउँ ठाउँमा कोही पनि जाँदैन अभियन्ताहरू। ठाउँ ठाउँमा जानु पऱ्यो नि त, दुःख गरेर जान सक्नु पऱ्यो नि। को जान्छ, को गएको छ? अभियन्ता मात्रै मुखले भनेर हुन्छ? म त अभियन्तालाई म मान्दा पनि मान्दिनँ र मलाई अभियन्ता भनेर चिन्न पनि नचिन्नु होला कि।
अभियन्ताहरूको पनि के भिआइपी अभियन्ता हुन्छ क्या? त्यस्तो पो देखियो।
यस्तो होला, भिआइपी भन्ने त अब मलाई त थाहा भएन होइन, भिआइपी अभियन्ता कस्तो काम गर्नु पऱ्यो कि त्यो भिआइपी होस् चाहे नहोस् होइन, काम गरेर हामीले देखाउनु पऱ्यो। भित्र आत्मा अन्तरात्मादेखि हामी अभियन्ता हो भनेपछि चाहिँ अभियन्ताको भूमिका निभाउन सक्नु पऱ्यो। मुखले अभियन्ता, भित्री रूपमा काम छैन भने काम छैन। भिआइपी होस् चाहे नहोस् तर काम हुनु पऱ्यो होइन, अभियन्ताको पनि काम हुनु पऱ्यो, त्यसलाई मात्रै म मान्छु कि।
तपाईँहरूले पनि आवाजहरू त उठाइरहनुहुन्थ्यो नि, तपाईँहरूको आवाज कसले बन्द गरे अथवा किन उठाउन चाहनु भएन, के छ?
यस्तो हुन्छ, आवाजहरू त उठाइरहेको छु है, मैले आफ्नो तरिकाबाट उठाइरहेको छु, अरूहरूले उठाउनु भएको छ कि छैन अब त्यो मलाई थाहा भएन।
तर उर्लावारी प्रकरणलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले चाहिँ अब सर्वप्रथम त पुलिस प्रशासनलाई चाहिँ अलिकति फितलो देख्छु होइन, र मेयर त मलाई त एकदम सही लाग्छ, उहाँको फ्यान पनि हो म त एकदम धेरै ठुलो है। मेयरको पहिलादेखि म उहाँको धेरै कुराहरू छु, किनभने उहाँ जस्तै मलाई म पनि त्यस्तै छु कि एकदम हक्की के, भाटाले हान्न पनि पछि नपर्ने, एकदम हो रहेछ साँचो कुरा हो रे हो भने चाहिँ होइन, ढुङ्गाले हान्न पनि पछि नपर्ने, आफू नडराउने, मर्न परे पनि निडर टाइपको के। मलाई त एकदम उहाँको फ्यान हो होइन, मेरो बानी पनि मिल्दोजुल्दो ठ्याक्कै उहाँसँग त्यस्तै छ कि, त्यही भएर एकदम मलाई ठिक लाग्छ।
तर जनताले चाहिँ नि त्यहाँका स्थानीयहरू जनताहरूले चाहिँ हामीलाई पर्या बेला साथ दिन्छन् भनेर भोट हालेर त्यो कुर्सीमा पुर्याए, तर तिनैमाथि उनीहरूले दिएको व्यवहार अभिव्यक्ति हेर्नुभयो तपाईँले, कसरी तपाईँ फेन बन्दै हुनुहुन्छ?
यस्तो हुन्छ, सबैको बानी नरम भद्र हुँदैन होइन, कोहीको भित्र आत्मा सफा हुन्छ, मुख बोली वचन खरो हुन्छ, त्यो भयो भनेदेखि अराजक भन्न मिल्दैन है, म त्यसरी बुझ्छु, अराजक भन्न मिल्दैन। र जनताले चुनेर ठाउँमा दियो भन्दैमा त्यो छानबिन नगरिकन हो होइन होइन फ्याट्ट बोल्न पनि मिल्दैन होइन। पोस्टमा बसिसकेपछि छानबिन गरेर गलत र सही बोल्ने हो नि त। अन्याय परेको छ भनेर एकजना कोही रोई कराई चिच्याइ आयो भन्दैमा फ्याट्ट नसोचिकन ल ठिक छ भनेर त्यसरी होइन नि त। रोई कराई के कारणले आइरहेको छ, त्यो पछाडि पनि के छ होइन, त्यो सबै कुराहरू बुझेर एउटा
त्यो त उहाँलाई छर्लङ्ग थियो नि, एउटा मिसेल तयार हुन्छ, मिसेलमा मृतकको फोटै अर्को टाँसेर अगाडि बढाइएको छ भन्ने थाहा हुँदा हुँदै उहाँको प्रस्तुति त त्यो होइन नि।
त्यो उहाँले नबुझेको पनि हुनसक्छ। त्यहाँभित्र अब होइन पुलिस प्रशासनकै फितलो थियो कि उहाँले फोटोसम्म जानुभएको थिएन कि होइन, त्यो कुराहरू नबुझेर पनि त उहाँले सबै बुझ्नु भएको थियो भने त त्यति त्यस्तो त गर्नु हुँदैन। आफ्नै ठाउँको आफू त्यहीँको मेयर भएपछि त उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
घटना 2 महिना अगाडिको थियो, मृतकको शव उठाउँदा परिवारलाई पनि खबर गरिँदैन, मेयरलाई जानकारी हुँदैन त्यो विषय?
त्यही त 2 महिना अगाडिको कुरा अहिले आएर भाइरल भइरहेछ होइन, त्यो एउटा कुरा हामीलाई चित्त नबुझ्दो यो छ होइन। 2 महिना अगाडिको कुरा त्यतिखेर तत्काल भएको भए तातो तातोमा जे कुरा पनि थाहा हुनसक्छ नि त। रात रह्यो अग्रात पलायो भनेको जस्तै हो यो घटना होइन। यो कुरा राम्रोसित हामीले उहाँहरूले त अब कसरी बुझ्नु भएको छ होइन, हामी झन् टाढाबाट त झन् के बुझ्न सक्छौँ र होइन। मेयरलाई दोष दिने, उसलाई दोष दिने त्यो होइन कि पहिला सुरुमा पहिला के भएको थियो 2 महिना अगाडि होइन, त्यति बेला थाहा हुन सक्नु पर्थ्यो कि 2 महिना अगाडि 1 वर्ष अगाडिको कुराहरू ल्याउने होइन। यो कुराहरू मलाई त्यति धेरै नेपालको कानुन झन् उथल पुथल पार्न खोजेको हो कि जस्तो पनि लागिरहेछ कि जे जसले जे गर्न मन लाग्छ त्यही गरिरहेछन् कि
तर आजको दिनमा आइपुग्दा हिजो तिनै व्यक्तिहरूलाई अभद्र व्यवहारको मुद्दा चलाइएको थियो। जब एउटा मृत्युसँग सम्बन्धित रहेका व्यक्तिहरूलाई अभद्र व्यवहार चलाउने प्रशासन कस्तो, के भन्नुहुन्छ यसलाई?
भन्नाले अभद्र व्यवहार जुन
ज्यान मुद्दा अन्तर्गत अहिले मुद्दा दर्ता गरिएको थियो, फेरि हिरासतमा लिन्छ अनि 3 लाख धरोटीमा रिहाई गरिदिँदैछ।
यस्तो हुन्छ, उहाँहरूको छानबिन होइन, अब सबै कुराहरूमा चाहिँ केही प्रमाण प्रुफ नभेटिएको पनि हुनसक्छ। प्रमाण प्रुफ यदि भेट्यो भने कुनै पुलिस प्रशासनले पनि छोड्दैन क्या, त्यो चाहिँ होइन सही सत्यतै हो। किनभने हामी पनि पुलिस प्रशासन, वकिल, अदालत सबै धाएर भोगेर हिँडेको मान्छे हो होइन। यति धेरै पुलिस प्रशासन र होइन सरकारी निकायलाई दोष दिन हामीले मिल्दैन कि अन्धोधुन्द गाली कसैलाई पनि गर्न मिल्दैन।
यदि हामीले बुझेर होइन गाली गर्नुपर्छ, उनीहरूलाई पनि आफ्नो जागिरको र होइन आफ्नो दायित्वप्रतिको डर हुन्छ कि, किनभने धेरै अहिले त युट्युबहरू छ होइन, हरेक सञ्जालमा पोइन्ट उनीहरूको भेट्यो भने उनीहरूलाई जागिर जाने सम्भावना हुन्छ। त्यही कारण उनीहरू पनि आफ्नो ठाउँमा बसेर कडाभन्दा कडा काम गर्छन् नि। त्यति धेरै अहिले पहिलाको जस्तो एकदमै होइन बेमान गरिहाल्छन् कि भन्ने चाहिँ निकायहरूमा छैन।
तर उनीहरूको तर्कलाई हेर्ने भए कसरी कडा भन्न सकिन्छ, जबकि उनीहरूले भन्दैछन् अस्पतालमा मृत्यु भयो, अस्पतालले रिपोर्ट दिन्छ 5 घन्टा अगाडि नै मृत्यु भएको थियो। यो त सिधै मिलेमा त जस्तो देखिएन।
यस्तो हुनसक्छ होइन, कुनै साथीको घर कुनै होटेलमा सबै मिलेर पार्टी खाएर मरेर होइन, अब यस्तो अहिले धेरै प्रकारको रोगहरू छन् होइन, हार्ट एट्याक भयो होइन, हरेक कोरोनाको सिम्टमबाट पनि धेरै एकदमै भनौँ न त्यसरी पनि मरिरहेकाहरू धेरै छन् होइन। कोरोनाको सिम्टम पनि धेरै प्रकारको थियो, हार्ट एट्याकमा पनि हुन्छ होइन, सास अलिकति फेर्दा फेर्दै पनि अलिकति गाह्रो भएर मर्ने धेरै किसिमले पनि छ। अब ड्रिङ्क्स अल्कोहल होइन बढी भएर पनि हुनसक्छ, खानपानको व्यवस्था होइन नमिलेर पनि हुनसक्छ, जे पनि हुनसक्छ, सुतेको ठाउँमा मरेको पनि हुनसक्छ होइन। अब सबैजना साथीभाइ खाइपी गरेर सुतेर मरेपछि भोलिपल्ट थाहा हुन पनि सक्छ, अब सास छ कि भनेर हस्पिटल पनि लग्न सकिन्छ, लगिसकेपछि डक्टरले मरेको भनेर घोषणा पनि हुनसक्छ, जे पनि हुनसक्छ के। त्यही कारणले बुझेर सोचेर सबै कुराहरू गर्दा एकदमै बेटर जस्तो लाग्छ। मऱ्यो मार्यो भन्ने होइन कि, त्यो घरमा मऱ्यो भन्दैमा मारेकै भन्ने पनि हुँदैन। र साथीभाइको घरमा भोलि म पनि जान सक्छु, मेरो घरमा कोही पनि आउन सक्छ होइन। त्यसो भए त के गर्ने, मेरो घरमा कोही पाहुना आयो, कोही साथी मेरो घरमा बस्छु भन्यो भने उसको रोग सबै चेकअप गरेर मैले बस्न दिने, त्यो त होइन होइन। त्यही कारणले साथी आउँछु बस्छु भन्यो भने त बस त भन्छ नि अवश्य होइन, माया लाग्छ साथी हो, बस भन्छ, खाइन्छ बसिन्छ होइन, राति लेट नाइटसम्म पनि बसिन्छ होइन, त्यसपछि हामी आफ्नो थकाइमा सुतिन्छ होइन। कुनै रोगले अपरझट मर्न पनि सकिन्छ र आत्तिएर मेरो घरमा आएको पाहुना मऱ्यो भनेर एकदमै सेन्स होइन, अब घरतिर खबर नगरिकन एकैचोटि हस्पिटल पुऱ्याउँ भन्ने पनि हुन्छ, धेरै किसिमको हुन्छ कि। त्यही भएर हाम्रो एउटा दिमागले चाहिँ धेरै ठाउँमा सोचेर कुराहरू अगाडि बढाउनु पर्छ होइन। अराजक फैलाउने मात्रै होइन कि व्यवस्थापन कसरी गर्ने होइन, हाम्रो दिमाग कसरी चाहिँ ठाउँमा ल्याउने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ कि यसरी जहिले पनि अराजक फैलाउने हो, हल्ला मचाउने, यो त अहिले के भयो भने जे कुरा पनि काण्ड बनाइदिने कि नबुझिकन होइन। सरकारलाई गाली गरेको छ, पुलिस प्रशासनलाई गाली गरेको छ, प्रतिनिधिहरूलाई गाली गरेको छ, त्यो होइन। एउटा प्रतिनिधिले एउटा पुलिस प्रशासनले गलत गर्यो भन्दैमा सबै त्यस्तो हुँदैन, सबै मान्छे त्यस्तो हुँदैन होइन। म चाहिँ त्यसरी बुझ्छु र त्यसरी सोच्छु क्या मान्छेलाई।
तपाईँ त्यो परिवारमा रहेर एकताल सोच्नुहोस्, एउटा छोरो गुमाउँदाको पीडा, दाई गुमाउँदाको पीडा छँदैछ। लासको प्रकृति हेर्दा टी सर्ट च्यातिएको छ, जताततै निलडाम छन्। त्यही आधारमा उनीहरूले अपराधीहरूलाई किटानी जाहेरी दिन्छन्, प्रहरी प्रशासनले किटानी जाहेरी लिन मान्दैन। के भन्नुहुन्छ, कसरी बुझ्नु भएको?
यस्तो हुन्छ, निलडाम अब टी सर्ट च्यातिएको भन्दा त अब होइन लास सुतिरहेको लास होइन उठाउँदा अलिक गाह्रो पनि हुन्छ होइन, त्यति बेला च्यातिन पनि सक्छ लुगाहरू होइन, उठाउँदा हस्पिटलमा एम्बुलेन्समा राख्दा हस्पिटल लाँदा त्यो च्यातिन पनि सक्छ होइन। मरिसकेको लासलाई उठाउँदाखेरि अलिकति प्रेस पर्दाखेरि त्यो थिचेर निलो पनि हुनसक्छ है।
तर प्रशासनको अनुसन्धानमा जो कोहीले पनि छुन मिल्दैन, त्यो डेथ बडीको प्रकृति मुचुल्का तयार गरिसकेपछि मात्रै उठ्छ। मुचुल्का तयार गर्दैखेरि उनको टी सर्ट च्यातिएको थियो, निलडाम भएको थियो।
त्यही त घरबाट उठाउँदाखेरि राति मरेको अवस्थाको मान्छे ढिका भइसकेको हुन्छ, लास साह्रो भइसकेको हुन्छ, त्यो उठाउँदाखेरि गाह्रो परेर च्यातिन पनि सक्छ र प्रेस मान्छेहरूको प्रेस पर्दाखेरि त्यो थिचेर निलो हुन पनि सक्छ। धेरै पाटोहरू छन् है। यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने चाहिँ यो चाहिँ हाम्रो यो डक्टरी कुराबाट होइन अलिकति हाम्रो शरीर होइन सबैको एउटै हुँदैन है, कसैलाई चाहिँ अलिकति छोयो भने पनि निलडाम बस्छ है छुन साथै पनि, त्यही कारण प्रेस परेर पनि हुनसक्छ अलिकति होइन, अलिकति प्रेसले टी सर्ट च्यातिन पनि सक्छ। त्यो यदि लुगा फुकालेर पिट्थ्यो होला नि पिट्ने भएदेखि, म त धेरै किसिमबाट बुझ्छु कि लुगा त्यो एउटा अलिकति मात्रै च्यातिने होइन कि लुगै फुकालेर पिट्थ्यो होला होइन, त्यो घरमै राख्थेन होला, जङ्गलमै लगेर पिट्थ्यो होला होइन, या जे पनि हुनसक्छ कि। त्यही कारणले एउटा कुरालाई होइन ठिक छ उहाँहरूलाई पीडामा होइन परेको छ हुन्छ, तर आफ्नो शरीरको कुरा हो, शरीरकै एउटा तलमाथि केही भएर मरेको पनि हुनसक्छ होइन, सबैलाई अराजक फैलाइदिनु पनि भएन नि।
तर यदि सिम्पल थियो भने अस्पतालले पनि पोस्टमार्टमको रिपोर्ट दिँदाखेरिको अवस्थामा केही छैन भनेर दिन्थ्यो होला नि। दुई दुई महिनासम्म रिपोर्ट दिन किन ढिलाइ गर्छ, जबकि यो डिजिटलाइज युगमा आजको भोलि रिपोर्ट तयार हुन्छ।
यस्तो हुन्छ, कस्तो हुन्छ भने यो रिपोर्ट दिन कसरी ढिला हुन्छ भने रिपोर्ट जुन यो एउटा के हो भन्ने हुन्छ होइन, यो जुन रिपोर्ट अर्को आउनलाई नै त्यो कुनै हालतमा त्यस्तो हुँदैन।
केही न केही छ र न 2 महिना लाग्यो होला।
रिपोर्ट जुन उहाँहरूले के एउटा भिजिलान्त के एउटा रिपोर्ट आउँछ होइन, त्यो रिपोर्ट आउनलाई हामीले 2 साढे 2 महिना कुर्नै पर्छ है। त्यो किनभने आफ्नो मैले मेरो घरको व्यक्ति गुमाएको छु भने मलाई चित्त बुझेन भने होइन, यो पार्टबाट भएन भने अर्को पार्ट हुन्छ हस्पिटलमा होइन, त्यो पार्ट पनि भएन भने तेस्रो पार्ट हुन्छ, तेस्रो पार्टको रिजल्ट आउन चाहिँ साढे 2 महिना 2 महिना लाग्छै लाग्छ है, लाग्छ। त्यति बेला आँखा नहुन पनि सक्छ, किडनी नहुन पनि सक्छ, किनभने त्यो एक एक पिस पिस गरेर बाहिर पठाएर होइन त्यो गरेको हुन्छ कि। त्यही कारणले के भन्ने त अब किडनी झिक्यो भने आँखा झिक्यो भने हो त्यो हो के।
हामी कार्यक्रमको अन्त्यमा छौँ। ठ्याक्क एकताल भनिदिनुहोस्, सदिच्छाजी जुन एउटा साहसी नारीको रूपमा चिनिएकी छिन्, उनलाई के भन्न चाहनुहुन्छ?
साहसी नारी कराएर बोलेर मेयरलाई गाली गरेर पुलिस प्रशासनलाई गाली गरेर पिटेर कराएर चिच्चाएर मिडियामा आएर त्यो गरेर हुँदैन। सम्बन्धित निकाय त्यो दिनमा दाइले के खानु भएको थियो, आफ्नो दाइमा के रोग थियो, कुन साथी सङ्गत थियो होइन, कुन व्यवहारमा हिँड्नुहुन्थ्यो, कुन सङ्गत थियो होइन, उहाँको आचरण कस्तो थियो, कति महिनादेखि के चेन्ज होइन के थियो आफ्नो होइन, त्यो पनि हुनसक्छ नि त, त्योबाट पनि हुनसक्छ। कराएर चिच्याएर मऱ्यो भन्दैमा जसलाई पनि पीडा हुन्छ। मैले मेरो परिवार गुमाएँ भने मलाई त्यो पनि पीडा हुन्छ, तर मेरो घरको परिवार कुन गतिमा हिँडिरहेको छ, के खाइरहेको छ होइन, कुन के चिज युज जे पनि हुनसक्छ। अहिलेको मान्छेहरू केटीहरूले त जे पनि युज गर्छन् भने होइन, केटा मान्छेले पनि अल्कोहलदेखि हरेक जे पनि हुनसक्छ, ब्यालेन्स अप डाउन केही भएर पनि होइन मरेको हुनसक्छ या जे पनि हुनसक्छ। त्यही कारणले त्यति शिक्षित हुनुहुन्छ भने सबै कुराहरूबाट हस्पिटलको पाटोबाट होइन बुझ्नुहोस्, उहाँको सर्कल कस्तो थियो, कति होइन, उहाँ त अब सँगै हुनुहुन्थेन अरे, बाहिर हुनुहुन्थ्यो, अनि त्यो उहाँ नहुनेको बेलाको पिरियडमा आफ्नो दाइको बानी के होइन, चेन्ज अप डाउन केही थियो कि त्यो समाजमा सोध्नुहोस्, कस्तो होइन प्रकारले हिँड्नु बोली होइन, अब कस्तो थियो, खानपान कस्तो थियो, त्यो सबै बुझ्नुहोस् न पहिला। अनि त्यस कारणले बरु त्यस्तो छानबिन गरेर बरु अगाडि बढोस् न, त्यसलाई म चाहिँ महान भन्छु कि कराएर हुँदैन।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, नमस्ते।